स्वागत छ फेसबुक लाइभमा आउनुहुने दर्शकहरूलाई। दर्शकहरू, म अहिले जसलाई निर्मलाका साथीहरू भनिन्थ्यो र जसलाई शङ्काको घेरामा राखिएर जुन घरलाई शङ्काको घेरामा राखिएको छ त्यहीँ म उपस्थित भएको छु। उहाँका मातापिता पनि यहीँ हुनुहुन्छ। बाहिर सुरक्षाकर्मीहरू तैनात छन्। कञ्चनपुरमा जावत छैन र यद्यपि केही मानिसहरू हामीलाई देखेर अथवा केही एकाध देखिने मात्र पनि सबै घर घरमा छन्, बाटोमा गाडीहरू चलेका छैनन् र आक्रोशित मानिसहरूले यो घरको सिसा यसरी फोडिदिएका छन्। धेरैलाई शङ्का गरेअनुसार घटना यो यहीँ भएको हो भन्ने जुन आशंका गरिएको छ, दिनभरि यहीँ बोलाइएको थियो र यहीँ जसलाई जसलाई पनि आशंका गरिएको छ त्यो घर यही हो भनेर आशंका गरिएको ठाउँ जहाँ तोडफोड पनि गरियो। यो सिसा देख्न सक्नुहुन्छ, ढुङ्गै ढुङ्गा छन् यहाँ। परिवारसँग केही कुराकानी गर्न चाहन्छु र एक एकछिनमा यो अपडेट दिने क्रममा म छु। यो कोठाभित्र म जान चाहन्छु। यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ पुरै सिसा फुटेको। यहाँ आमा उहाँ हुनुहुन्छ। तपाईँको दुई छोरीहरूलाई अनुसन्धानका लागि लिएर गइएको छ। हामीले कुराकानी पनि गऱ्यौँ। अब कति धेरै शङ्का अपशङ्काहरू गरिएको छ। तपाईँहरू त यहाँ बस्नुहुन्न थियो, किनभने छोरीहरू मात्रै यहाँ बस्थे। तपाईँहरू धनगढी बस्नुहुन्थ्यो, दार्चुला बस्नुहुन्छ तपाईँहरू।
दार्चुला।
अब तपाईँको भनाइ चाहिँ के छ? किनभने न्यायको आवाज त सबैको सुनिनु पऱ्यो होइन?
हजुर।
विशेष गरेर तपाईँकै घरमा यो घटना भएको हो भन्ने जस्तो एउटा आशंका गरिएर आरोपहरू पनि लागेको छन्। तपाईँहरूलाई के भन्नु छ यसमा? यसमा के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यसमा म भन्न चाहन्छु कि यो जुन यसै घरमा घटना भएको हो भन्ने धेरै मानिसले भन्ने आएको छ, यो घटना यहाँ नभएको छ। बेलुका मेरो छोरीले मलाई कल गरेको छ। कलमा भनिराखेको छ मेरो छोरीले, निर्मला ये रोशनीको साथी आएकी थिए अनि उसको आमा गाली गर्न लागेका छन् भन्ने छ ठुलीवाली छोरीले। त्यसपछि मैले सोधेको छु त्यो पहाडबाटै फोनमा, कुन बेला आई कुन बेला गई? उसले 11 बजी आई, के अरे 2 बजेर 30-40 मिनटको हाराहारीमा गई भनेको छ ठुलीवालीले। त्यसपछि मैले उहाँबाट फोनमै नै भनेको छु, हजुरहरूले त्यो रेकर्ड हेरे पनि हुन्छ। मैले भनेको छु पुलिसलाई कारवाही गर्नु भन, तिमीलाई किन गाली दिन लागेका छन् भनेको छु। फेरि मेरो छोरीले त्यसै फोन रातिमा त्यति ठुलो कुरा गरेन, काटिदिए। अनि जुन यो यहीँ घटना छ भन्ने कुरा यो भरम फैलाएको छ, बढी जसो यो पत्र पत्रिकाले गर्दा धेरै मानसमा प्रभाव परेको छ।
तर त्यो त अनुसन्धानको क्रममा होला। अब आरोप विभिन्न घटनाक्रमहरूलाई लिएर आशंका गरिने स्वाभाविकै भइहाल्यो, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर तपाईँ एउटी आमा हुनुहुन्छ होइन? तपाईँ एउटी नारी, तपाईँ एउटी महिला, तपाईँ छोरीको छोराछोरी दुवैकी आमा पनि हुनुहुन्छ। एउटी आमा भएर बलात्कारको यो घटना हुँदा एउटा जसको घरमा पनि हुन सक्ने घटना हो, त्यो निर्मलाको घरमा भएको होस् या तपाईँको मेरो जसको घरमा भएको पनि होस्, एकचोटि सबै कुरा बिर्सिएर एउटी नारी बनेर आमा भएर हेर्दाखेरि यो घटनाको दोषीलाई कस्तो हुनुपर्छ भन्ने ठान्नुहुन्छ अथवा तपाईँ के भन्न चाहनुहुन्छ एउटी नारी भएर, एउटी आमा भएर, महिला भएर?
यो दोषीलाई त मैले त भनिरहेको छु सर, कारवाही हुनैपर्छ। यो निर्मलाको हत्या के हो, मेरो छोरीको हत्या के हो, एउटै हो। नारी नारी हुन्, तर दोषी कारवाही माग्नु स्वाभाविक हो। यो जुन मेरो छोरीलाई मैले पनि छोरी भनेर पालेको छु, उनले पनि आफ्नो छोरी भनेर पालेको छ कसैले पनि। तर यो बेइज्जतीको कुरा प्रमाणित गर्न सक्छ जनताले, मैले त्यसलाई स्वीकार्ने छु।
यस घटनामा यदि तपाईँको परिवारको छोरीहरूको पनि कुनै न कुनै किसिमको संलग्नता रहेछ भने तपाईँ अथवा केही चिज तपाईँलाई थाहा भएको रहेछ भने अनुसन्धानमा तपाईँ मद्दत गर्न त तयार हुनुहुन्छ नि?
हजुर, म पक्कै तयार छु। मैले रात दिन मेरो छोरी त्यो यो अनुसन्धानको क्रममा त्यो जीवरमा जाने, अनि जुन दिन त्यो घरमा आउँथेँ मैले हर दिन भनिराखेको छु सर, म झुटी पनि बोल्न चाहन्न, किनभने मैले तेरो गर्दाले यत्रो मेरो घर बर्बाद हुन लागेको छ। छोरी तिमीलाई के थाहा छ, सभा भनिदिनु भन्छु, उसले रुन्ची, केही थाहा छैन, म कहाँबाट दोस्राको नाम बताउँ, थाहै छैन मलाई आमा, त्यसको बारेमा उसले कुरै गरेन। आई हामीले अम्बा खाए, होमवर्क गरी ऊ गई भन्छ उसले।
छोरीसँग तपाईँको कहिले आज भेट भयो?
आज भेटेको छैन। म गएँ बिहान, बेलुका नेटमा अलिकति नराम्रो कुरा गरेर त्यो कुकुरले हालेको रहेछ, हामीले यहाँबाट पक्राउ गरेर लिए। अनि अनिताले उसको हतगडीको त्यो सिनियरी त्यो डुप्लिकेट देखाएर रहेछ कसैले, त्यो डुप्लिकेट देखाएको छ। यिनी मान्छेमाथि पनि कारवाही हुनु पऱ्यो। मेरो छोरी पनि एकजना छोरीको इज्जत हुने र एकजनाको त नहुने त कुरा सायद यो न्यायले नगरौला भन्ने मलाई आशा छ। यो नेपाल सरकारले जुनसुकै भए पनि निर्मलाको पनि खोजी गर्नु जारी रहनेछ।
हजुर।
अनि मेरो छोरीको यो बेइज्जती, उसले अपराध गरेको छ, उसको हात छ, पक्का पनि ऊ दोषी हुन्छ, म तयार छु।
तर उसको हातै छैन, ठुलीवालीको चिनाजानी छैन। यो जनमानिसले भरमको हिसाबले धेरै कुरा चलाइराखेको त्यसको।
अब अलिकति देखाउनुहोस् न हामी यो कस्तो छ यहाँको।
हजुर,
उहाँहरू पहिला तपाईँले भन्नुहुन्छ उहाँहरू दिनभरि यही कोठामा हुनुहुन्थ्यो
उहाँहरू म त यहाँ थिएन सर।
तपाईँले जानकारी पाएअनुसार।
जानकारीको अनुसार ऊ सानोवाली छोरीले भन्छ ठुलोवाली तल सुत्या रहेछ त्यो जाने बेला, सानोवाली र ऊ दुइटै यहाँनिर रहेछन्। यहाँनिर मेरो वालमा टिभी थियो, मैले हिजो यहाँ निकालेँ हुँ, त्यसलाई टुट्छ कि दोहोरो
अनि घर तपाईँले पेन्ट गर्नुभयो, प्रमाणहरू लुकाउन खोज्नुभयो भन्ने छ नि त, किन?
छैन सर, छैन। ती मान्छेले जो भन्छ सर त्यो प्रमाणसहित यहाँ आइदिनुपर्छ, नत्र
बाहिरपट्टि पनि तपाईँले घरको बाहिर पेन्ट।
कहीँनिर गरेका छैन। यदि मैले गरेको छु भन्ने हजुरले प्रुफ पाएपछि नेपाल सरकारको कानुन बमोजिम हम तयार छौँ, फाँसी लिन तयार छौँ।
हजुर, आउनुहोस् न एकचोटि जाउँ न।
गरेको छैन मैले।
धेरै मान्छेको दर्शकहरूलाई जानकारी गराउन चाहन्छु म। धेरै मान्छेले आशंका गरेको घटना भएको आशंका गरिएको यही घरमा हामी छौँ। हामी तपाईँसँग म दर्शकहरूलाई देखाइ पनि दिन चाहन्छु, आउनुहोस्। अनि तपाईँहरू अहिले यतै आउनुभयो अब घटना भएपछि?
म 14 गतेतिर आएको थिएँ सर।
हजुर
त्योभन्दा पूर्व मैले छोरीलाई फोन गरेँ, मेरो छोरीले मना गरेको थियो, आफू त्यहीँ बस अफिसमा, यहाँ किन आउनु परेको छ, हामीले केही गरेका छैनौँ, हामी निर्दोष छौँ, दिउँसो आयो दिउँसो गयो भन्ने मेरो छोरीले कुरा गरे हो मलाई फोनमा।
हजुर।
फेरि जेठी छोरीको खास रहने रुम यो हो, हामी जेठी र कान्छी यहीँ रहनेवाला हुन् दुइटै, यसै रुममा बस्ने होला।
यो चाहिँ यो जेठी छोरी के नाम? जेठी छोरीको नाम जेठी।
उनको लुगा पनि यहीँनिर छ, यो खुल्लै छ। अनि मिन्सु हुन्छन् छोरीहरू। यो पूजापाठ गर्नलाई मैले अब पहाडको रीत अनुसार हामी 4 दिनसम्म यहाँ नलिए गर्नाले उपल्लो कोठामा सुत्छन् अनि बाहिर टोयलेटमा जान्छन्।
हजुर हजुर। अब अर्को कोठामा जाउँ न। यो तपाईँहरूको भान्सा भयो होइन?
भन्छ हो सर। अनि यो खाली बस्ने हो।
ए खाली बस्ने यहाँ चाहिँ।
अनि यहाँनिर छ, यहाँनिर दुईवटा चार छ। आजभोलि मैले सुरक्षाका मित्रहरू आउँछन्, बेलुका दुई चारजना आराम गर्छन्।
ए यो चाहिँ ए सुरक्षाकर्मीहरू है।
यो आजभोलि उनीहरू सुत्छन् यहाँ। अनि मेरो छोरीहरू पनि जुन दिन निर्मलाकी आमा थियो, सायद बेलुका मिन्सी थियो मेरो सानोवाली, त्यति बेला यहीँ रहेछ कि ढोका खोलेर म यहाँनिर गएँ, आन्टी बर हेर भन्ने कुरा गरेर रहेछ उसले निर्मलाकी आमालाई।
तर भनौँ न यो जस उहाँहरू आउँदाखेरि बस्ने यहीँ हो, यही रुममा हो, यही नै हो।
निर्मला।
निर्मला र तपाईँका छोरीहरू?
ना निर्मला त आई छैन यहाँ, ऊ त माथि गयो, निर्मला छैन, मेरो छोरीहरूको हो।
ए माथि माथि, ए माथि। हजुर।
अम्बाको रुख भने कहाँ हो?
अनि उनले अम्बाको रुख यहाँनिर हो सर, ऊ त्यो तिलको बोट
के काट्या भने त्यो?
अम्बा
17 गते काट्नु लागेको थियो।
किन
किन अम्बा त्यहाँबाट टिपेको भन्ने थियो, अनि त तपाईँहरूले त्यहाँबाट किन काट्नुभयो त? जबकि यो त अनुसन्धानको क्रममा थियो, यहाँ शङ्कास्पद थियो, अनि अम्बाको रुख चाहिँ किन काट्नु भयो तपाईँले? के प्रयोजनका लागि काट्नुभयो?
हो हुन्छ नि सर। हामी के सोच्यौँ कि अब सत्य मनले त्योमा फाँसी लगायो भने त म किनकि प्रुफ चाहिन्छ, फाँसी भए त त्यसमा उसको निर्मलाको म प्रुफ चाहिन्छ भन्ने त्यो कुरा राख्ने थियो रुखलाई।
अनि फेरि देवाल टुट्नु लाग्यो,
अनि त्यसमा फाँसी थिएन, लास उता उखुमा पाइयो। अनि म त्यो छोरीहरू एक महिना भयो त्यहाँनिर जान्थे जिबरका, अनि हामी पनि त्यहीँ जाने, वहाँनिर परे देखिएको छ, इँटा पनि फाल्या रहेछ त्यहाँनिर। फेरि त्यो आउने उतातिर चुक पनि आएको छ फल्ने, हामीहरू त्यहीँ हुने दिनभरि रे।
रुखमा चढ्ने बेला हो, सब काट्यो।
फेरि झन् चोरी चपेटी हुन्छ, अम्बाले गर्दा यो साथी आउँछन्, आज यस्तो घटना भयो भोलि अर्को पनि हुनसक्छ भन्ने हिसाबले हामीले त्यो सत्य हो काटेका छौँ।
हजुर।
17 गते काट्यो,
17 गते त मान्छे पनि ल्याइदिन्छु त्यो अम्बा काट्ने।
तपाईँहरूको चिनजान हाम्रो एसपी जो हुनुहुन्छ दिल्ली सर, उहाँसँग तपाईँको केही चिनजान, तपाईँको परिवारको केही सम्बन्ध चिनजान?
छैन सर, त्यो एकदम झुटा झुट लेखेको छ। अनि त्यो दिल्लीराज सर त एसपी सर हुन् भन्ने कुरा पनि मैले यहाँ 14 गते आएँ, उसको यो कति 20-22 दिनपछि थाहा पाएँ दार्चुलाका हुन् भन्ने कुरा, वरपरबाट थाहा पाएँ।
हजुर हजुर।
तर हाम्रो दार्चुला गोकुलेमा उहाँको घर रहेछ, त्यो गोकुलेदेखि हाम्रो खलङ्गा जान करिब 4 घन्टा हो कि कति गाडीमा लाग्छ, त्यहाँबाट मेरो घर जान 2 घन्टा लाग्छ।
6 घन्टा।
हस्, हामी केही तपाईँहरूको कुरा पनि राखौँ र अन्य तथ्यहरू पनि जस्ता तस्तै देखाउने कोसिसमा छौँ, क्रममा छौँ।
हजुर।
त्यस कारणले यो नहोस् कि हाम्रो चाहिँ आवाजै सुनिएन, हाम्रो त भनाइ नै राखिएन भन्ने तपाईँहरूलाई पनि नहोस्।
तर अहिलेसम्म म व्यक्तिगत तर्फबाट हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, किन अहिलेसम्म यो पत्रकार मित्रहरू तर यो राज्यको नैतिकताको हिसाबले पनि निष्पक्ष र स्वतन्त्र गर्ने हो पत्रकार साथीहरूले।
अलिक मान्छे अडियो आउँदैन।
तर यस्तो मलाई महिला, मेरो छोरी पनि महिला हो, निर्मला पनि महिला हो, न्याय उसले पनि पाउने हो पीडितले, तर हामीले पनि न्याय पाउनै पर्छ। किन गल्ती छ दोषी हुन्छ, कि दोषी नभइकन घरमा मेरो यति क्षति गरायो, अरू बेइज्जतीको कुरा लेखिया छ, यो नेटमा पनि बेमतलबको फिजुलको लेखिया छ। यसमाथि मैले विनम्र अनुरोध पत्रकारका मित्रज्यूलाई, यिनमाथि पनि यो नेपाल सरकारको तोके अनुसार यिनलाई पनि कारवाही हुनुपर्ने हुन्छ। मेरो छोरीलाई दोषी छ भने पनि उसलाई हुन्छ कारवाही।
हस् हस्, धन्यवाद तपाईँलाई। र हामी केही आवश्यक पऱ्यो भने तपाईँहरूलाई पक्कै पनि सम्पर्क गर्छौँ।
र यहाँ सुरक्षाकर्मी साथीहरू पनि तैनात रहनु भएको छ। धेरै तोडफोड भएको देखिन्छ घरमा। खैर जे भए पनि स्थिति शान्तिपूर्ण रहोस् भन्ने चाहना हामी सबैले राख्नु नै पर्दछ र अब ठुलो जिम्मेवारी प्रहरीको काँधमा आइपुगेको छ। सम्पूर्ण प्रहरीहरूप्रति, प्रहरी सेवाप्रति, यो होल डिपार्टमेन्ट को विश्वसनीयता जोगाउने एउटा ठुलो जिम्मेवारी आइपुगेको छ। र फेरि पनि म रिपिट गरेर यही नै भन्न चाहन्छु, समयमा नदिइएको न्याय, बेला नागिसकेपछि दिइएको न्याय पनि अन्याय सरह हुन्छ। समय नाग्नु अगाडि नै मानिसलाई न्याय मिलोस्, सबैलाई उचित न्याय मिलोस्, घटनाको सत्य तथ्य छानबिन भएर चाँडोभन्दा चाँडो दोषीलाई कारवाही होस्। यही जानकारी दिनको निमित्त हामी अझै पनि कञ्चनपुरमा छौँ। दिनभर तपाईँलाई अपडेट गराउनेछौँ। अहिलेलाई बिदा चाहन्छु। नमस्ते।